रिङटङमा हामी सबै भेला भइरहेछ। सभाको अध्यक्षलाई नमन अनि माया, अन्य संस्थाबाट, रेलिङबाट, हाम्रै सोनादाबाट विक्रम राई, सुदन गुरुङ अनि आइजिजिएफ को काडरहरूदेखि लिएर नेतृत्वगण सबैलाई सम्बोधनमा राख्दै आज हामी किन चाहिँ आएको पूर्ववक्ताले भनिसकेको छ। अनि यो सँगसँगै आजको युगमा तपाई र हाम्रो आइजिजिएफ को के चाहिँ छ भूमिका हाम्रो जातिको निम्ति, यो क्षेत्रको निम्ति। हामीलाई हरेक दिन कहाँ न कहाँबाट के न के कलकत्ताबाट, बङ्गालबाट हामीलाई फरमान जारी हुन्छ। हामीलाई हरेक चिजमा हामीलाई न्याय पाएको छैन। यो युगमा युवाहरूको, यो आइजिजिएफ पार्टीको के भूमिका छ भनेर तपाईहरुको समय अलिकति लिन्छु। तल पनि मैले भने खडका माया शर्मा उहाँ एउटा श्रमिक हुनुहुन्थ्यो। उहाँ घरमा उहाँको श्रीमान अनि उहाँको कान्छो छोरा कृष्ण रातिको समयमा हाम्रै गोर्खा जाति 86को आन्दोलनमा के भयो, गोर्खा भर्सेस गोर्खा भयो। राति आएर खदुवाले कृष्णलाई एउटा जीएनएलएफ को काडर भनेर उहाँलाई खदुवाले हिर्काउँदाखेरि उहाँको आमा खडका मायाले ज्यान गुमाउनु पर्यो। गोर्खा भर्सेस गोर्खा। गोकमा म जाँदाखेरि एकजना दाजुलाई भेटे, एडवर्ड्स फाउन्डेसनको मेडिकल क्याम्प। त्यो मेडिकल क्याम्पमा उहाँको खुट्टा 86को टाइममा गएको रहेछ। आर्टिफिसियल लेगको लागि उहाँले हामीलाई गुहार गर्नुभएको थियो। त्यो आर्टिफिसियल लेगको त्यहाँ टेक्निसियनहरूलाई नाप्नु जाँदाखेरि उहाँसँग अलिकति कुराकानी गर्नु सके। 86मा उहाँ सिपिएम काडर, सिपिएम राति जीएनएलएफ को काडर आफ्नै दाजुको कि भाइको छोरा, आफ्नै छोरा नै भनौँ, काकालाई मार्नु आएको कट्टी र खदुवा, कट्टीले हिर्कायो, लागेन, खिड्कीबाट भाग्नु भयो अरे। भाग्दा भाग्दाखेरि बारीको त्यहाँ चाहिँ ब्यागबाट खदुवाले हिर्काउँदाखेरि उहाँको खुट्टा गयो। गोर्खा भर्सेस गोर्खा होइन, छोराले बाउलाई मार्नु। 40 सालको अवधिमा हामीले के देख्यौँ? 86मा सीपीएम र जीएनएलएफ को, त्यसको पछि 2007मा अर्को आन्दोलन गोर्खा भर्सेस गोर्खा, गोजामुमो जीएनएलएफ। 2017मा गोर्खा भर्सेस गोर्खा, टीएमसी को घरहरू जल्यो, हाम्रै मान्छेहरू। हामीले के सिक्ने यहाँबाट? हाम्रो शिक्षा 40 सालमा जे गर्नुभयो नेतृत्वले, माथि लिडरहरूले गोटी फ्याँक्छ, एक दुईवटा शब्द बोल्छ, तर चिया दोकानमा गाउँघरमा चाहिँ मारामार हुन्छ, मारामार। यो पालि हुनु हुँदैन भनेको, यो पालि युनिटी इन डिमान्ड, यो पालि गोर्खा भर्सेस गोर्खा हुनु हुँदैन। हामी हाम्रो युनिटीमा एक हुनुपर्छ। हो, आज विमल दाजुले मलाई एउटा पत्र लेख्नु भएको थियो, इन्टरलोक्युटरलाई के बोल्ने, त्यहाँ मुनि अन्तमा लेखेको थियो तपाईँको पार्टी अनि सङ्गठनको सोच विचार के हो भनेर तपाईँहरू जीडीएनएसमा आइदिनुहोस् भनेर। मैले चिठी लेखेँ, उहाँलाई पाउनु भयो होला। अनि उहाँलाई अनुरोध गरेँ, मेरो चिठी तपाईँहरूको आजको मिटिङमा पढिदिनुहोस् अनि यसमा शुभकामना पठाए। हृदयबाट उहाँलाई भने, म यो पालि यहाँ हाम्रो शहीदको एक महिना अगाडि हाम्रो यो प्रोग्राम थियो, म आउनु सकेन। अनि मेरो बिन्ती छ, मेरो पार्टीद्वारा मेरो व्यक्तिगत बिन्ती छ कि हामी यो पालि चाहिँ युनिटी इन डिमान्ड, खडका माया जस्तो नहौँ फेरि, जहाँ चाहिँ एक पङ्क्ति चाहिँ बङ्गालबाट छुट्टिनु चाहिरहेको अनि अर्को पङ्क्तिको नेताहरूले चाहिँ बङ्गालभित्रै बस्ने भन्ने यो पालि पनि नदोहोरोस्। यो पालि हामी एकतामा